एयरपोर्टबाट फर्किएका गायक राजेश पायल दुबईमा धमका, मदिरा सेवन गरी लट्ठ परेकी युवतीलाई अँगालो मार्दै स्टेज प्रोग्राम तताए। दर्शकवृन्द, आखिर के हो त वास्तविकता? आजको यस भिडियोमा तपाईहरुलाई जानकारी दिनेछौँ। दर्शकवृन्द, पछिल्लो समयमा गायक राजेश पायल विवादमा तानिनु कुनै ठुलो कुरा त होइन। उनको विभिन्न स्टेज प्रोग्राममा ठुलो टीका टिप्पणी बनिरहेको हुन्छ। यति बेला भने गायक राजेश पायल दुबईको स्टेज प्रोग्राममा उनी एक मदिराले लट्ठ परेकी युवतीलाई अँगालो हाल्दै स्टेज प्रोग्राम तताएको भिडियो सामाजिक सञ्जालमा निकै नै भाइरल बनेको छ। उनलाई दर्शकहरूले यस्तो भनेका छन् कि ती कलिलो उमेरको श्रीमतीलाई डिभोर्स दिएर यस्तै युवतीसँग रोमान्स गर्नको लागि डिभोर्स दिएका रहेछन् भन्दै उनको ठुलो टीका टिप्पणी बनेको छ। गायक राजेश पायल राई अहिले आफ्नो साङ्गीतिक टुरका सिलसिलामा दुबईमा छन्। उनले शनिबार मध्यरातमा दुबई स्थित एक एन्ड the Yeti Everest क्लबमा धमाकेदार प्रस्तुति दिएका छन्। खचाखच दर्शकबीच राजेश पायलले 1.5 घण्टा भन्दा बढी समय लिएर उनले आफ्नो करिब 30वटा गीतहरू सुनाएका थिए। उनका अन्य कन्सर्ट जस्तै दुबईका कन्सर्ट पनि लाइभ नै थियो। राजेश पायल स्टेजमा आफू पनि झुमेर दर्शकहरूलाई पनि झुमाएका थिए। मैले माया दिएको चिनो बोलको गीतमा गीत गाउँदै राजेश पायलले स्टेजमा इन्ट्री गरेका थिए। पहिलेदेखि नै हुटिङ गरिरहेका दर्शकले उनको इन्ट्री झनै क्रेजी भए। स्टेजमा आएर राजेश पायलले भने, कस्तो हट केटीहरू रहेछन् यार। युवतीहरू सुरुबाटै राजेश पायल राईलाई स्पर्श गर्न लालायत थिए। केही फ्यानहरू स्टेजमा उक्लिन प्रयास गरिरहेका थिए, तर राजेश पायलसँग रहेका दोहोरो ज्यानका बाउन्सरहरूले उनीहरूलाई उक्लिन भने दिइरहेका थिएनन्। जसोतसो उक्लिएका एक युवतीलाई बडीगार्डले बोकेर तल झारे। राजेश पायलले अन्तिममा आएर आफ्नो सर्वाधिक लोकप्रिय गीत सागर सरी चोखो मायामा आफ्नो प्रस्तुति दिँदा गीत मार्ने लाग्दा दर्शकबाट डिमान्ड भएपछि उनी यो गीत गाउन तयार भएका थिए। त्यसपछि उनले आफूलाई कसैलाई साथ दिनुपर्ने बताएका थिए। कोही केटी साथीहरू आउने हो गीत गाउन भन्दै राजेश पायलले प्रश्न सोधेका थिए। राजेश पायलले माइकबाट बोल्दै आग्रह गरिरहेका थिए। त्यसपछि एक युवतीलाई औलाउँदै भने, तपाईँ आउनुहोस्, माइक दिनुहोस् उहाँलाई। उनले लत्ता पनि गरे, यति ह्यान्डसम छु, बिहे गरेका छैन, तर मलाई चाहिँ लभ you नभन्नुहोला, भर्खर दिवस भएको एक वर्षपछि लभ you भन्नुहोला भन्दै ती युवतीले पनि भने। यद्यपि ती युवतीलाई गीत भने आउँदैन थियो। राजेश पायलले एक्लै गीत गाउन थाले। गाउने क्रममा फेरि दर्शकहरूले उनीतिर हात लम्काउन थाले। त्यही क्रममा राजेश पायलले एक युवतीलाई च्याप्पी हातमा समातेर उनलाई स्टेजमा उकाले। बाउन्सरहरू हतारिँदै आएर उनलाई रोक्छन्, तर राजेश पायलले नै नछोडेपछि उनी पछि हटेनन्। त्यसपछि राजेश पायलले सागर सरी चोखो माया गीतलाई निरन्तरता दिँदै युवतीसँग कामुक र नृत्य गर्न थाले। युवती पनि आफ्नो प्रिय गायकसँग चिप्किएर नाच्न महोदस बनिन्। यो गीतसँगै राजेश पायलले आफ्नो प्रस्तुति टुङ्गाएर अन्त्यमा उनले दर्शकहरूलाई छोटो सम्बोधन पनि गरेका हुन्। म तपाईहरूकै हुँ, म जहाँ जान्छु त्यहाँ नेपाली गीत सङ्गीत भएको छ, तपाईहरूको बिना राजेश पायल राई म कल्पना पनि गर्न सकिनँ उनले भनेका छन्। दर्शकवृन्द, यो विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। साथै भिडियोलाई अत्याधिक मात्रामा सेयर गरी सबै नेपालीको हात हातसम्म पुगाउनु।